माथि ढवाडी पर्छ, ढवाडीमा चाहिँ आक्रमण भयो।
हजुर।
चन्द्रप्रसाद मिश्र सही साहबलाई मृत्यु गराउनु भएछ माओवादीहरूले। त्यसपछि थप मद्दत चाहियो भनेर ल बढी बढी चौकीमा बसेकोलाई तपाईँहरू जानु पर्यो, धेरै लामो समय बसेकोलाई 10 दिनको लागि भन्ने कुरो भएर हेलिकप्टर आयो। त्यसपछि भलिबल खेलेर आएको टोलीलाई कसै जानकारी हुँदा पनि उहाँहरूले भन्नु भएन।
ए
भन्नु नभएपछि बेलुकी उहाँहरू अलाउड हुनुपर्ने नभएको कारणले गर्दा आएर 81 आक्रमण गरेर अरू चाहिँ तिमीहरू आत्मसमर्पण गर भने हतियार लिएर गए सबै माओवादीले भएका हतियार जति एउटा सकेट बम हानेर किचनमा त्यो चामलमा परेर युनिफर्ममै धेरै जस्तो युनिफर्ममै हुनुहुन्थ्यो।
अरूलाई चाहिँ हजुर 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 हजुर
त्यसपछि हाम्रो त्यतिर डिआई साहब पनि पुग्नुभयो, सबैबाट चाहिँ त्यहाँ ब्रिफिङ भयो।
हजुर
त्यसपछि उहाँहरूले चाहिँ फुकाइसकेपछि उहाँहरूलाई हेलिकप्टरमा पिकअप गरियो भरासी। माओवादी भए पनि जो भए पनि प्राण हुने व्यक्तिले जुन हामी दुई खुट्टा उभिएर हिँड्ने व्यक्तिलाई हाइट लाग्यो भने बढी दुख्न सक्दैन, नदुख्न सकेपछि हेलिकप्टरले चाहिँ त्यसपछि सबै चिज त्यस्तै हो, आफ्नो मान्छे भयो भने परिन्छ।
हजुर हजुर
विभागले पनि अलिकति छुट्याउने रहेछ कि कुरा बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि हामी त्यो परिस्थितिमा नपरेपछि आफ्नो जागिर खाइहाल्यो भनेर मैले त्यसको एक वर्षपछि मैले राजीनामा दिएर पेन्सन पनि पाक्यो।
हजुर।
त्यसपछि मैले राजीनामा दिएको।
त्यसमा केही चान्स पाउने सम्भावना एकदमै कम छ।
कम छ। यदि मान्छे छैन र कसैलाई चिनिएको छैन, ठाउँमा चिनिएको छैन भने हामीले चाहिँ त्यही जागिर खाने, पेन्सन पकाउने, घर आउने, नत्र राम्रो राम्रो कोटाहरू हामीले पाउँदैनौँ।
हजुर
रमेश खरेल सरलाई मैले राम्ररी चिन्छु, मैले एमटी तालिम गर्दाखेरि पनि चिन्छु, हामीसँग क्लोज।
हजुर हजुर। यो हो सुनौलो टेलिभिजन। स्वागत छ सर हाम्रो यो सुनौलो टेलिभिजनमा।
हजुर नमस्ते,
सर्वप्रथम कार्यक्रमलाई तपाईँको परिचयबाट अगाडि बढाउँ। तपाईँको परिचय कृपया भनिदिनु न।
मेरो नाम कुलबहादुर छेत्री हो।
हजुर
म जिल्ला रूपन्देही कञ्चन गाउँपालिका वार्ड नम्बर 4 थकाली चोकमा बस्छु।
हजुर। कञ्चन गाउँपालिकामा बसोबास 4मा बसोबास गर्दै आउनु।
गाउँपालिका वार्ड नम्बर 4 थकाली चोकमा बसोबास छ मेरो।
तपाईँको पहिले घर चाहिँ कहाँ?
मेरो बागलुङ भीमपोखरा।
बागलुङ भीमपोखराबाट कहिले सर्नुभयो यतातिर?
हजुर, 2040 सालमा
40 सालमा भनेपछि तपाईँ यतैबाट त्यो नेपाल प्रहरी सेवामा यहीँबाट चाहिँ भर्ती हुन जानुभयो भनौँ।
यहाँबाट म बुटोल जब गर्थेँ, सामान्य जब गर्थेँ।
हजुर
अनि त्यस सिलसिलामा चाहिँ भर्ती खुल्यो। त्यसपछि 49 सालमा भर्ती खुल्दाखेरि म त्यति बेला भर्ना भएँ, 11/1 भर्ना भएँ।
हजुर हजुर
50को माघमा मेरो पासिङ आउट भयो।
हजुर
त्यसपछि म आफ्नो दरबन्दीमा सुरु दरबन्दी मेरो नगर प्रहरी बुटोल।
हजुर
त्यसपछि त्यहाँबाट मेरो सरुवा भएर अर्घाखाँची गएँ। अर्घाखाँची गएर त्यसै 2052 सालमा चाहिँ द्वन्द्वकालीन माओवादी युद्ध सुरु भयो।
हजुर।
त्यसपछि म 54सम्म त्यहाँ बसेँ।
ए त्यसपछि तपाईँ त 52 सालमा माओवादी जनयुद्ध सुरु गर्यो, त्यहाँभन्दा अगाडि त अलिक सहजै थियो होला तपाईँहरूलाई त्यस्तो?
सहजै थियो, त्यस्तो ऊ थिएन, नारा जुलुस त भइरहेको थियो। तर यो द्वन्द्वकाल चाहिँ 52 सालदेखि स्थापना भएदेखि अलिकति कठिन परिस्थिति आयो।
हजुर
अब जागिरलाई अलिकति गाह्रो भयो र डर खतरास पनि भयो।
हजुर। कहाँ कहाँ पुग्नुभयो द्वन्द्वकालको समयमा चाहिँ तपाईँ जागिरको सिलसिलामा?
म द्वन्द्वकाल सुरु भएपछि 2 वर्ष बित्दाखेरि 54 सालसम्म म अर्घाखाँचीमै बसेँ।
हजुर
अर्घाखाँची भनेको अलिकति संवेदनशील पनि जिल्ला हो, किनभने माओवादी सुरु भयो रोल्पादेखि अर्घाखाँचीलाई पनि वान्टेड मानेर ठुल्ठुला नेताहरू भूमिगत भए।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ विशेष जिल्ला हो भनेर मलाई घुम्मुवामा पनि राखियो र मैले घुम्मुवा काम पनि यही गस्ती नै, म यस्तो सिभिल गस्ती भन्छ त्यसलाई, सिभिल भएर त्यसको बारेमा कुन राजनीतिक गतिविधि, अब बाहिरको सबै बजार परिस्थिति, राजनीतिक गतिविधि डेली चाहिँ हाकिम साहबलाई चाहिँ जाहेर गर्नु पर्थ्यो, अनुसन्धान जस्तो।
हजुर। कस्तीमा पनि हुनुभयो? ए हजुर हजुर। त्यो एउटा अनुसन्धान जस्तो। हजुर।
त्यो सिलसिलामा काम गरेँ मैले।
त्यहाँ त कतिको गाह्रो हुन्थ्यो अनुसन्धान? त्यहाँ द्वन्द्व टपेटा बढिराखेको थियो देशमा।
अनुसन्धान होइन, यस्तो थियो। अनुसन्धानको सिलसिलामा म साथीहरूसँग धेरै राम्रो थियो। मेरो गाउँ गाउँमा साथीहरू बढी र बजारमा थियो। म भलिबल गेम खेल्ने, गेममा जाँदाखेरि मेरा साथीहरू धेरै थिए, नेवीसँगका साथीहरू पनि साथीहरू सोबी गए।
हजुर हजुर।
म के कलेजमा गएर पनि बस्थेँ साथीहरूसँग, राम्रो थियो।
ए
त्यस्तो साथीहरूबाट बहुत मैले धेरै कुराहरू बुझ्न पनि पाएँ, सहयोग पनि पाएँ।
त्यस्तो त्यो बेलामा चाहिँ त्यस्तो अप्ठ्यारो
थिएन थिएन थिएन। म एक्लै पनि तपाईँको अर्घाखाँचीको सिद्धारा, कोही त्यहाँ सिद्धारामा 4-5 जना पुलिस जाने जाने ठाउँमा पनि म एक्लै मोटरसाइकल लिएर पनि गएँ।
एक्लै जानुहुन्थ्यो।
कोही हंसपुर पनि गएँ, खिल्जी गएँ, जहाँ जहाँ माओवादी वान्टेड छ त्यहाँ म गएँ।
त्यहाँ त पुलिस हो भनेर नि चिन्थ्यो होला तपाईँलाई चाहिँ?
चिन्थेँ। प्रहरी हाम्रो त्यतिखेर 2052-53मा हामीलाई एउटा मोटरसाइकल दिएको थियो प्रहरी भन्ने, त्यो केटाउन नमिल्ने सेतो नेम प्लेट भएको।
हजुर
अब बाध्यताले गर्दा कोहीलाई छोड्न जानुपर्ने, कोही बुझ्न जानुपर्ने भएकोले म मोटरसाइकलमै प्रहरी लेखेँ, मोटरसाइकलमै गएँ म।
ए, प्रहरी लेखेकै मोटरसाइकलमा जानुहुन्थ्यो।
गएँ।
तर माओवादीहरूको जोखिम भएको ठाउँ, अलिकति प्रभाव परेको ठाउँमा जाँदा माओवादीहरूले चाहिँ खासै तपाईँहरूलाई चाहिँ वाच गर्ने त्यस्तो भएन, एउटा संयोग भनौँ।
त्यस्तो भएन, संयोग एउटा त्यस्तो।
अनि त्यसपछि कहाँ कहाँ पुग्नुभयो?
त्यसपछि म सरुवा भएर जिल्ला प्रहरी कार्यालय कपिलवस्तु आएँ।
हजुर
कपिलवस्तुमा आएपछि मलाई अलिकति कामको आधारले अरू हाकिम साहबले पनि चिनेको हुनाले जिन्सी सम्हाल्नुपर्छ अहिलेको परिस्थितिमा, तपाईँ अलिकति काम गर्न अनुभव पनि छ भनेर मैले जिन्सीमा सहायक टोइसी भएर काम गरेँ।
हजुर। त्यो जिन्सी भनेको कस्तो हुन्छ?
त्यसपछि जिन्सी भनेको हाम्रो हात हतियार, लत्ता कपडा, जिन्सी माल सामान सबै अफिसलको जुन चाहिनेहरू सामानहरू हुन्छन् इम्पोर्टेन्ट, र हाम्रो यो टेबल, फर्निचर, कार्यालय प्रमुखको अफिसको त्यो सबै जिम्मेवारी हाम्रो बोधमा हुन्छ।
ए हजुर।
त्यो
ए, त्यहाँ तपाईँहरूले व्यवस्थापन गर्ने,
व्यवस्थापन गर्ने, कति आवश्यक लत्ता कपडाहरू आउँछ, को स्केल कतिले कति पाउने, त्यो स्केल अनुसारले कपडा वितरण गरिन्छ।
हात हतियारदेखि लिएर सबै
सबै जिन्सी सामानहरू सबै।
सबै चाहिँ त्यसरी व्यवस्थापन गर्नुहुन्थ्यो।
हजुर
कपिलवस्तुमा रहँदाखेरि त्यस्तो द्वन्द्व, कपिलवस्तुमा पनि धेरै ठाउँमा चाहिँ मुठभेडहरू, त्यहाँ युद्धहरू भयो माओवादीसँग, तर तपाईँ भएको ठाउँमा चाहिँ त्यहाँ भयो कि भएन त्यस्तो केही?
हजुर। होइन, म भएको ठाउँमा एउटा अञ्चलपुर एकदम रोल्पा रुकुमको बस्ती भएको ठाउँ।
हजुर
अञ्चलपुरमा धेरै जस्तो त्यतिखेर हाम्रो भनेको अलिकति खतरा भनेको अञ्चलपुर प्रहरी चौकी थियो।
हजुर
त्यहाँ चाहिँ तपाईँको बढी गरी रोल्पा, रुकुम, जाजरकोट अनि प्युठानका बढी मान्छेहरू त्यहाँ बस्ती गर्ने र त्यो एरियामा चाहिँ उहाँहरूको चाहिँ तराई बेल्टको विभिन्न किसिमको माओवादी गतिविधि, द्वन्द्वका गतिविधिहरूलाई चाहिँ हात हतियार सङ्कलन गर्ने अथवा कुनै कार्यक्रम योजना गराउने भनेर त्यसलाई पहिल्यैदेखि चाहिँ त्यहाँ माओवादीहरू बस्ने गरेको हुनाले त्यसलाई चाहिँ अलिकति संवेदनशील भनेर प्रहरीहरू पनि अलिक धेरै खटाएको थियो र त्यहाँ चाहिँ गस्ती पेट्रोलिङ अलिक बढी हुन्थ्यो।
हजुर हजुर
त्यसपछि हात हतियार पनि अलिक बढी दिएर पठाउँथ्यो। अनि तब उहाँहरूलाई चाहिँ त्यहाँ बस्नेलाई चाहिँ अलिकति लत्ता कपडा पनि
हजुर।
स्केल अनुसार भन्दा अलिकति बढी नै दिन्थ्यो, सेवा सुविधा अलिक बढी हुन्थ्यो।
सेवा सुविधा अलिक बढी त्यहाँ कपिलवस्तुमा अन्त त्यहाँ तपाईँहरू जानुभयो कि नै त्यहाँ गस्ती त्यहाँ जानु?
एउटा अन्त चाहिँ डर थिएन त्यति साह्रो। म गइनँ, हामी अफिसमा भएको हुनाले हामी त जुन जिन्सी छौँ त्यो चाहिँ एकजनाले छोड्न हुँदैन, अरू कार्यालय बरु केही फरक पर्दैन।
ए हजुर
जिन्सी भनेको अलिकति उतिखेर जे पनि हुनसक्छ, हतियार निकालेर दिन सक्नुपर्छ, लाठी जुलुस हुन्छ लाठी निकालेर दिनु पर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि म छोटो समय त्यहाँ चाहिँ अलिक बिजी नै भएर 9 महिना म कार्यकाल बिताएँ।
ए, त्यसपछि कता पुग्नु?
त्यसपछि म एकदम खतरा ठाउँमा गएँ फेरि लमजुङ, जिल्ला प्रहरी कार्यालय लमजुङ मातहत प्रहरी चौकी चिती सरुवा भएर गएँ।
ए, लमजुङ पुग्नु। हजुर
त्यहाँ जानासाथ त्यहाँको बस्ती त्यति बेला अलिकति खतरा थियो।
हजुर
हाम्रो जागिरमा के हुन्छ भने पहिला गार्ड भयो भने 5 वर्षपछि सिभिलमा भन्ने हुन्छ। मैले परीक्षा दिएको थिइनँ, तर त्यही पनि मेरो चाहिँ सिभिल भएको हुनाले सिभिलमा गइयो भन्ने भयो, खुसी भयो।
हजुर
तर त्यहाँ जाँदाखेरि त्यहाँ पनि माओवादीको एकदम बढी थियो, किन गोर्खाको भेग हो त्यो।
हजुर
लमजुङमा पनि ठुल्ठुला भनौँ न नेताहरू हुनुहुन्छ, भूमिगत भइसक्नु भएको थियो। त्यस कारणले त्यहाँ गएर म जिल्ला प्रहरी कार्यालयमा अफिसमा काम गरेँ।
हजुर
त्यसपछि इलाका प्रहरी कार्यालय स्थापना भयो भोटेवडार, त्यहाँ आएर मैले सहायक गाडी चलाउने एउटा चाहिँ जिल्ला प्रहरी कार्यालयमै मलाई पहिले बनाएको थियो। त्यसपछि त्यहाँ आएर गाडी साडी चलाएँ, अफिसमा काम गरेँ। त्यसपछि सबै साथीहरू गस्ती जानुहुन्थ्यो, राति मुभ हुनु पर्थ्यो।
हजुर
हामी चाहिँ एकै ठाउँमा गएर अलिकति अफिसको सामानहरू भएको हुनाले सुरक्षित गरेर बस्थ्यौँ।
हजुर।
त्यहाँ पनि अलिकति खत्रै थियो, खत्रै।
खत्रै थियो। तर तपाईँहरू त गाडीमा तपाईँहरूको जनशक्तिलाई लिएर यताउति जानु पर्थ्यो होला।
हजुर,
त्यो बेला माओवादीहरूले माइनहरू बिछ्याउने बाटो हुनु, गाडीहरूलाई चाहिँ क्षति पुर्याउने भएन भनेर त्यति बेलाको फोर्सलाई, तपाईँहरूको शक्तिलाई नै क्षति पुर्याउने गर्ने गर्थे। त्यस्तो अवस्थामा कहीँ त्यस्तोमा पर्नुभयो कि पर्नु भएन?
त्यस्तो थिएन। चन्दा सङ्कलन गरेर त्यतिखेर चाहिँ हतियार भनेको उनीहरूसँग यो बन्दुक, अनि त्यसपछि खुकुरी, त्यसपछि 12 बलहरू यस्तो थियो।
हजुर।
खासै कुनै ठाउँमा लुटेर पनि त्यति प्रशस्त हतियार नभएको हुनाले त्यही चन्दा उठाउने, आफ्नो जति हुन्छ आफ्नो सदस्यता बढाउने, पार्टीहरूलाई अगाडि लैजाने मात्रै भएको हुनाले खासै आक्रमण गर्ने त्यति बेला भएको थिएन त्यहाँसम्म, त्यस्तो थिएन।
लमजुङमा त्यस्तो थिएन।
त्यो लगत्तै त्यहाँबाट म फेरि 14 महिनामा म तुरुन्तै नवलपरासी रामनगर सरुवा भएँ।
हजुर।
म भएको पश्चात चाहिँ पछि बहुत लडाइँ भएछ त्यहाँ।
ए, लमजुङमा चाहिँ।
बिचौरा हान्यो, 3 पिप्लेमा एम्बुस बिछायो, भोलेटार हान्यो, धेरै घटनाहरू भए।
हजुर
म अलिकति पहिलेदेखि गेम खेल्ने, अनि त्यसपछि ड्राइभर त मेरो अर्घाँचीमै मैले सिकेको भएको हुनाले मैले चाहिँ सकेसम्म ड्राइभरै राम्रो हुन्छ भनेर मैले रोजेको।
हजुर।
त्यसपछि अफिसमा पनि काम सिकेँ।
त्यस कारणले गर्दाखेरि अफिसमा र ड्राइभरमा भएको मान्छेलाई सिधीमिधी फिल्डमा खटिनु नपर्ने र मुठभेडमा पनि जानु नपर्ने र आफूले आफ्नो एक्सपिरियन्सको आधारले हाकिमले यसले काम यो गर्छ, गर्न सक्छ भन्ने खुबीले राख्ने हो।
हजुर।
त्यसपछि बढी खटिएर हिँड्न नि परेन।
गाडी चलाउने मान्छेहरूलाई त कहिलेकाहीँ लडाइँमा यताउति जनशक्ति लिएर ओसार पसार गर्नुपर्ने, घाइतेहरू ल्याउनु पर्ने त्यस्तो स्थिति आयो कि आएन?
आएन। मलाई यो बढी बढी गरी कार्यालय प्रमुखको गाडी चलाइयो।
ए
कार्यालय प्रमुख जाँदा त परिन्छ चाहिँ, कार्यालय प्रमुख जाने चाहिँ सबै धेरै जस्तो गस्ती हिँड्ने र कार्यालय प्रमुख बढी भित्र मात्रै हिँड्ने भएको हुनाले त्यसरी त्यस्तो सम्भवमा परिएन।
हजुर हजुर
त्यसपछि नलपरासी आइसकेपछि त मलाई चौकीमै गइयो, चौकीमा सुरक्षित साथ बस्यौँ।
हजुर। त्यो बेला माओवादी द्वन्द्वकालले चरम उत्कर्ष आयो लगभग 61-62सम्म आउँदा त्यति बेला मनमा कस्तो कुराहरू खेल्थ्यो, घरबाट कस्तो कुराहरू आउँथ्यो?
हजुर,
आक्रमण त जहाँ तकै उनीहरूले आर्मीदेखि आर्मीका क्याम्पहरू, ठुला ठुला आर्मीका क्याम्पहरू बाटानु, माइनहरू बिछाउने त्यस्तो गरिराखेका थिए। तर तपाईँलाई कस्तो फिल हुन्थ्यो त्यो द्वन्द्वको कालमा, जागिरको सिलसिलामा कतिको डर चाहिँ हुन्थ्यो?
डर हुन्थ्यो। जस्तो अब हामी जति नै सुरक्षित छौँ भने ड्युटी खटाएको त हामी त जहाँ पनि जानै पर्यो।
हजुर
किनभने हामीले अब सरकारको सिन्दुर पहिरेपछि कि जागिर छोडेर घर बस्नु पर्यो, न त जागिरपछि जहाँ खटायो भने जानै पर्यो।
एकदम।
तर भगवान्को कृपाले त्यसरी गस्ती हिँड्न नि परेन र कुनै गाडी लिएर हिँड्दा पनि एम्बुसमा पनि परिएन।
हजुर
गाडी त लिएर हिँड्ने हो बिचबिचमा, त्यस्तोमा परेन।
हजुर।
कारणवश चाहिँ सजिलैसँग पार गरियो।
जो द्वन्द्वकालको पिरियडमा पनि त्यो कमैले मौका पायो होला तपाईँको।
एउटा क्षण मलाई सामान्य छ।
हजुर
नलपरासीबाट 55मा मेरो इलाका इपरका रुद्रपुर नलपरासीको माथि ढवाडी पर्छ। ढवाडीमा चाहिँ आक्रमण भयो।
हजुर
चन्द्रप्रसाद मिश्र सैसाबलाई मृत्यु गराउनु भएछ माओवादीहरूले। त्यसपछि थप मद्दत चाहियो भनेर ल बढी बढी चौकीमा बसेकोलाई तपाईँहरू जानु पर्यो, धेरै लामो समय बसेकोलाई 10 दिनको लागि भन्ने कुरो भएर हेलिकप्टर आयो।
हजुर
नाका नाकाको चौकीबाट दुई दुईजना दुईजना पर्दा म पनि परेर त्यहाँ 10 दिन भनेर गएको, 20 दिन बसियो।
हजुर।
राम्रैसँग 40-50 जनाको मद्दत थियो। माओवादीले सधैँ बन्दुक पड्काउने गर्नुहुन्थ्यो, तर त्यहाँ चाहिँ उनीहरूले हामीलाई एट्याक गरेन। पहिला गर्यो, जुन गर्यो सही हिसाबलाई वान्टेड भएर आएको रहेछ, उनीहरूले त्यही कुराहरू भन्थे।
ए त्यहाँ के कस्तो भएको थियो त्यो बेला? तपाईँहरूले पछि गइसकेपछि के अनुसन्धान पनि गर्नुभयो होला तपाईँको तर्फबाट?
हामीले बुझ्दाखेरि उहाँहरू पहिलो दिन आएर त्यहाँ हतियारहरू सफा गरेर बस्नुभएको रहेछ। हाम्रो प्रहरीहरू पनि 3 जना भलिबल खेलाडी रहेछ। जहाँ उनीहरूले हतियार सफा गरेको थियो त्योभन्दा तलपट्टि भलिबल खेल्ने, माथिपट्टि उनीहरूले हतियार सफा गर्ने रहेछ।
ए
त्यहाँबाट त्यहाँ आएर उनीहरूको प्लानिङ भनेको त्यही सही हिसाबलाई चाहिँ केही न केही कारवाही, भौतिक कारवाही गर्ने भनेर नै उनीहरूले त्यही उद्देश्य, अरू स्टाफलाई केही नगर्ने भनेर त्यसरी उहाँहरू आउनुभएको थियो रहेछ।
ए
त्यसपछि भलिबल खेलेर आएको टोलीलाई कसरी जानकारी हुँदा पनि उहाँहरूले भन्नु भएन।
ए
भन्नु नभएपछि बेलुकी उहाँहरू अलाउड हुनुपर्ने नभएको कारणले गर्दा आएर एक्कासी आक्रमण गरेर सही हिसाबले घटनास्थलमै मृत्यु गराएपछि त्यसपछि अरू स्टाफलाई चाहिँ अगाडि लगेर सबैलाई दाम्लाले बाँधेर, बिहान हामी जाँदाखेरि दाम्लाले बाँध्नु भएको थियो।
त्यो माओवादीहरूले?
9 जना 10 11 जनालाई चाहिँ कोठावाला बाहेक अरूलाई चाहिँ दाम्लाले बाँधेर त्यहाँको एकजना गाई मरेको थियो गोलीले, अरूलाई चाहिँ त्यही गाईहरू फुकाएर, मरेको गाई त्यहीँ छ, अरू गाई फुकाएर भैँसी फुकाएर पठाइदिए, कतातिर गए, उहाँहरूलाई चाहिँ त्यही बाँधेर राख्नुभएको थियो।
हजुर। त्यो खास असैलाई नै आक्रमण गर्नुपर्ने, मार्नुपर्ने माओवादीले खास के रहेछ, केही थाहा पाउनुभयो पछि
यस्तो द्वन्द्वकालमा आफ्नो फाँट हुन्छ।
अरूलाई? हजुर
कसैलाई पक्रेर ल्यायो भने मुद्दा फाँटले चाहिँ प्रक्रियागतले उसले गल्ती के गरेछ, उसको कसुर के छ, त्यो अनुसारको कारवाही गर्ने हो। द्वन्द्वकालमा उहाँहरूलाई चाहिँ त्यही उहाँहरू आतङ्ककारी हो भनेर प्रमाणित गरेर कारवाही गर्ने सिलसिलामा उहाँ मुद्दा फाँटमा हुनुहुँदैछ।
हजुर।
मुद्दा फाँटमा भएको हुनाले उहाँले कसैलाई कारवाही गर्नुभएको थियो होला नेताहरूलाई, त्यसैको विषयलाई लिएर उहाँलाई वान्टेड गरेको रहेछ।
ए त्यसैको रिसिलीले भनौँ।
त्यही भन्थ्यो त्यहाँ भुपु पुलिसहरू पनि, जागिर छोडेका पुलिसहरू पनि लड्न आउनुभएको थियो भन्ने सुनिन्थ्यो।
ए ए हजुर।
त्यो कारण त्यहाँ पब्लिकहरूले भने नि उहाँ पनि पुलिस हो, म 4 वर्ष जागिर खाएर छोडेको भन्नुभएको थियो। त्यो कारणले गर्दा त्यो बुझियो भोलिपल्ट।
ए अनि त्यो अरू साथीहरू तपाईँहरूका त्यो टिममा जनशक्तिहरू चाहिँ भलिबल खेल्न गएको थियो, अनि उनीहरूलाई चाहिँ दाम्लाले बाँधेर मात्रै राखेका थिए।
हजुर, असै साहेब लगाए सबैलाई दाम्लाले भनेर
ए त्यो उहाँलाई चाहिँ मिश्रजीलाई चाहिँ अरूलाई चाहिँ
घटनास्थलमा मार्यो। अरू चाहिँ तिम्रो आत्मसमर्पण गर भने हतियार लिएर गए सबै माओवादीले, भएका हतियार जति एउटा सकेट बम हानेर किचनमा त्यो चामलमा परेर मात्रै अन्त पड्केन, चाहिँ चामल कालो भएको थियो र फालेको टिनहरू भएको थियो।
हजुर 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 हजुर।
अरू चाहिँ सुरक्षित साथ हुनुहुन्थ्यो। हामी जाँदाखेरि
ए अनि त्यहाँ गाई भैँसी पनि थिए भन्ने कुरा गर्नुभयो, कस्तो?
एउटा गाई मृत्यु भयो पेटमा भुँडी लाएर, गोली लाएर।
अरू चाहिँ फुकाउनु कारण त उहाँहरूलाई बाँधेर राखेर देखाउने भएको हुनाले अरूलाई फुकाएर लगाइदिनु भयो।
ए त्यो गाईहरू पनि त्यहाँ पाल्ने चलन थियो र त्यो?
त्यहाँ ढबाडी भन्ने ठाउँमा के छ भने चौकी समाजको बिचमा छ,
हजुर।
यसो समाजको बिचको साइड भनेर गल्ली छ, त्यसैको साइडमा चाहिँ चौकी छ के अरे, अगाडिपट्टि सबै घर छ कि, त्यो कारणले गर्दा घरका गाईहरू चौकीबाट आत्मसमर्पण भए हतियार बुझाइदिए।
ए घरका गाईहरू? ए चौकीका होइन?
त्यसपछि बुझाउनै पऱ्यो, न त सबैलाई मार्थ्यो।
हजुर
त्यसपछि गएर तलतिरबाट तिमीहरू यहाँ आयो भने अनि उनीहरूले त जे भने नि आत्मसमर्पण गरेपछि गर्न पऱ्यो, आफ्नो क्षमता नभएपछि, आफ्नो त्यति पावर शक्ति नभएपछि त्यसपछि आत्मसमर्पण गरेपछि त्यसपछि उहाँहरूलाई बाँधिदियो।
हजुर हजुर। ए उनीहरूलाई बाँधे, त्यो गाउँका गाईहरू फुकाए, त्यही दामलाले चाहिँ उनीहरूलाई कस्तो अवस्थामा बाँधेर छोडेको थिए?
बाने युनिफर्ममै, धेरै जस्तो युनिफर्ममै हुनुहुन्थ्यो।
हजुर
त्यसपछि हाम्रो त्यतिर डिआई साहब पनि पुग्नुभयो, सबैबाट चाहिँ त्यहाँ ब्रिफिङ भयो।
हजुर
त्यसपछि उहाँहरूले चाहिँ फुकाइसकेपछि उहाँहरूलाई हेलिकप्टरमा पिकअप गरियो भरासी। त्यसपछि अरूले चाहिँ अरू त्यहीँ बस्यो, थप मद्दत गएको।
हजुर।
तर उहाँहरूले चाहिँ अब जिल्ला प्रहरी कार्यालयमा के के बयान दिनुभयो, उहाँहरू सोधपुछको लागि पनि हो, अनुसन्धान पनि हुन्छ भनेर लानुभयो।
ए अनि उनीहरूले हात खुट्टा दुइटैमा बाँधेर हात खुट्टा?
हातमा नै एकैचोटि घाँटीमा, त्यो अप्ठ्यारो पर्ने गरी होइन, त्यो दाम्लो छुट्याएर हिँड्न पाउनु भन्ने गरेर त्यो अड्काएको मात्रै,
हजुर घाँटीमा? ए त्यो एउटा ए उनीहरूलाई चाहिँ गाई भैँसीलाई बाँधे जसरी ए जस्तो मात्रै त्यो फुकाएर हिँड्न चाहिँ नपाइने अथवा उनीहरूले चाहिँ घेरेरै बसिराखेका थिए।
जस्तो मात्रै गराएको हो, नपाइने होइन। अबेलासम्म 5 बजेसम्म झुमझुम उज्यालो हुने बेलासम्म थिए अरे, उनीहरूलाई निगरानी गरे होला।
ए
त्यसपछि उज्यालो भएपछि गए। अब पब्लिकले खोल्न नमिल्ने,
उज्यालो भएपछि गए। हजुर, उहाँहरूलाई खोलेर आफैले पनि जान नसक्ने स्थिति।
नसक्ने।
अनि त्यसपछि उहाँहरू त्यत्तिकै घाँटीमा नाम्लो लाएर, घाँटीमा दाम्लो लाएर बसिराख्नु भएको थियो।
हजुर
अनि तपाईँहरू गइसकेपछि उहाँहरूलाई उद्धार गर्नुभयो, त्यहाँबाट पठाउनु भयो, घाँटीको दाम्लो पनि खोलिदिनु भयो।
हजुर,
ए एकदम। अनि त्यसपछि 20 दिनसम्म त्यहाँ बस्दा माओवादीहरूले केही गरेनन्?
केही गर्नु भएन, उहाँहरू आफ्नो तरिकाले हिँड्ने, हामीले पनि खोजी कार्य गरियो आफ्नो किसिमले त हिँड्यौँ दिउँसोमा, अब गस्ती पेट्रोलिङ हिँड्यो।
हजुर
उहाँहरूले पनि साँझ परेपछि हामी अलाउड हुने, बाहिर बस्नुपर्ने भिरहरूमा अब कतै हुन्छ, उहाँहरूले चाहिँ कुनै कुनै ठाउँमा गोली पड्काउनुहुन्थ्यो।
हजुर। ए त्यो तपाईँहरूलाई तर्साउनको निम्ति होला, लड्न आउँछन् कि भनेर पनि होला।
हामीलाई चाहिँ लड्न आउँछ नि भनेर।
ए अनि त्यहाँ चाहिँ तपाईँहरू 20 दिनसम्म बसिसकेपछि फर्किनु भयो त्यहाँबाट।
हजुर, फर्कियो,
त्यसपछि त्यहाँ चौकी त्यहीँ रह्यो कि अथवा त्यहाँबाट रह्यो रहनु?
रह्यो त्यो चौकी चाहिँ त्यहीँ रह्यो।
हजुर
त्यहाँ अलिकति मद्दत बढी चाहियो, किन भन्दा त्यो अलि पहाडी इलाका, कम्तीमा पनि 50 जनाको चाहिँ राख्नुपर्छ भनेर 50 जना सही साहबको कमानमा टोली रहिरहेको थियो त्यहाँ।
हजुर। ए अनि त्यहाँ स्थानीयहरूले पनि त्यहाँको त्यो चौकीमा त्यसो गर्दाखेरि उनीहरूले पनि सहयोग माओवादीले गरेका थिए अथवा उनीहरूले के प्रतिक्रिया दिन्थे स्थानीयहरूको, कस्तो थियो त्यहाँ माओवादी?
यस्तो छ, हाम्रो नेपाल प्रहरीमा पनि सबै व्यक्ति एउटै किसिमको हुँदैन।
हजुर
कुनै व्यक्तिलाई आफ्नो कारणले जागिर गयो भने पनि जागिर गयो, त्यसपछि त्यही रिसमा कसले खाइदियो त फलानाले भनेर अनि त्यसैको रूप लिएर पनि माओवादी बनेर त्यसरी आएको अवस्था भेटिएको 2-3 जना।
हजुर।
त्यो प्रमाणहरू भनौँ न त्यहाँ छानबिनमा खेला पर्यो, अथवा हामी प्रहरी हो भन्ने प्रत्यक्ष चिनेका दर्शी त्यही गाउँकाले पनि चिनेका, कोही त्यही गाउँको पनि रहेछ, त्यहीँको छोरीबेटी बिहा गरेको पनि अलिक टाढा घर नि स्याङ्जा, कारणवश सबै योजना बनाएर आएको कि त्यो।
ए त्यो कुनै कारणवश उनीहरूले चाहिँ जस्तो तिनीहरूले चाहिँ एउटा रिसिबी कुनै गल्ती गरेर जागिर गयो होला अथवा केही कारणले जागिर गयो होला, तर यही उसले चाहिँ खाइदियो भनेर त्यसको बदला लिन माओवादी बनेर आए।
हजुर हजुर, बदला बदला हो त्यो। नत्र भने त्यत्रो शक्ति भएकोले त चाहन्थ्यो सबैलाई मार्थ्यो नि त।
एकदम एकदम।
कहाँको तपाईँको 2-3 हजारले 7-8 जना 8, 10, 12 जनालाई राख्छ, राख्दैन नि।
हजुर। त्यसपछि पनि तपाईँहरू जानुभयो, फेरि आक्रमण पनि गर्नु पर्थ्यो होला, गर्थ्यो होला, त्यस्तो ऊ भएको भए।
अच्छा, सकेन, शक्ति बढी देख्यो।
हजुर
त्यति बेला त हतियार पनि मजबुत थिए, पछि अलिकति मजबुत हतियार गयो, सबैसँग 50-60 नाल हतियार भनेको लगभग त्यति बेला चाहिँ मुठभेड गर्न सक्ने परिस्थिति थियो।
हजुर। ए अनि त्यसपछि तपाईँहरू फर्किसकेपछि कता कता पुग्नुभयो?
त्यसपछि हामी फर्कियो, फर्किएपछि दरबन्दीमा फर्कियो, फर्किएपछि एक वर्ष कार्यकालपछि फेरि हामी मुस्ताङ सरुवा भयो, मुस्ताङमा गइयो।
हजुर।
मुस्ताङमा त्यति त्यो थिएन, डोल्पाबाट आउँछ अरे भन्ने त हल्ला थियो।
त्यस्तो केही थिएन।
ल अब जिल्ला प्रहरी कार्यालय आएर हानेर गए त सक्ने परिस्थिति हो, तर बिहान उज्यालो हुने बेलासम्म भयो भन्दा हाई ओसी बढी भएको हुनाले माओवादी भए पनि जो भए पनि प्राण हुने व्यक्तिले, जुन हामी दुई खुट्टा उभिएर हिँड्ने व्यक्तिलाई हाई ओसी लाग्यो भने बढी दुख्न सक्दैन, नदुख्न सकेपछि हेलिकप्टरले चाहिँ उनीहरूलाई आक्रमण गर्न सक्छ, त्यो कारणले नगरेको उनीहरूले भएन, त्यो केही भएन।
हजुर हजुर। मुस्ताङमा त्यस्तो भएन, त्यो माओवादीहरू त्यस्तो व्याप्त थिएन।
म 27 महिना बसेँ, त्यसको केही त्यस्तो अनुभव भएन।
जस्तो तपाईँ त एउटा सौभाग्य भनौँ अथवा त्यो द्वन्द्वकालमा विभिन्न द्वन्द्व प्रभावित क्षेत्रमा पनि काम गर्नुभयो, अनुसन्धानको क्षेत्रमा काम गर्नुभयो, कैयौँ ठाउँ पछि सपोर्टको लागि पनि जानुभयो, त्यस्तो दुःख त्यस्तो अप्ठ्यारो चाहिँ परेन होइन?
हजुर। जानु परेन परेन।
तर जागिरको सिलसिलामा के रोचक कुरा होलान्, रोचक अनुभवहरू पनि हुन सक्छन् तपाईँहरूको विषयमा चाहिँ कहिलेकाहीँ रोचक त्यस्तो अनुभव चाहिँ केही सँगाल्नु भयो कि भएन?
होइन, जागिर खाइयो, रहरले खाएको, परिस्थितिले करले पनि खाइन्छ, सबै परिस्थितिले उ गरेर खाने हो, आफ्नो कर्मको कुरा हुन्छ।
हजुर
भाग्यवश गइयो, ठाउँ ठाउँमा गइयो, धेरै चिजहरू देखियो।
हजुर
अब जुनै जिल्लामा गए पनि केही न केही त्यहाँको तीर्थस्थल हुन्छ, रमणीय ठाउँ हुन्छ घुम्ने।
हजुर
जस्तो मुस्ताङमा गइयो, हामीले पैसा तिरेर जान्थ्यौँ भने तपाईँको लगभग 15-20 हजार रुपियाँ जमाना पनि लिएर जानुपर्ने परिस्थिति हो।
हजुर
र हामी जागिरमा गइयो, मुक्तिनाथ घुमियो, लोमान्थान गएर आफ्नो चाहिँ चाइनाको बोर्डर पनि देखियो।
हजुर
अब त्यस्तै अब त्यो तुकिचे ताल गइयो, त्यहाँको 5 स्टारहरू घुमियो, त्यहाँको सङ्ग्रहालय घुमियो, सबै चिज त देखियो नि, देखियो, रमाइलो पनि गरियो, एकदम रमाइलो भयो।
हजुर। जागिरको कारणले धेरै ठाउँ घुम्ने, नेपाललाई अझ नजिकबाट चिन्ने, त्यहाँका गाउँ बस्ती, त्यहाँका पहाड इलाकाहरू चाहिँ बुझ्ने मौका चाहिँ पाउनुभयो।
हजुर।
मिसनमा जानुभयो कि नै?
मिसनमा गइएन म एकचोटि, ल ड्राइभरलाई पनि चानस छ अरे भनेर अब अलिकति बढी पढे लेखेकोलाई राम्रो मिसन पर्थ्यो र त्यस कारणले गर्दाखेरि अब हामीलाई चाहिँ धेरै पढ्न नपर्ने सिपाही हलदारलाई प्रायः गरी तपाईँको अब यो हाइटी मिसनहरू सानो सानो जस्तो कङ्गो, सुडान, त्यसमा चाहिँ एकचोटि ड्राइभरलाई आएको थियो, म नि नाम पऱ्यो।
हजुर हजुर हजुर
मेरो गण्डकी अञ्चल प्रहरी कार्यालय दरबन्दी भएर म प्रहरी बढीमा काज थिएँ।
हजुर
म ड्राइभरको लागि गएँ, जाँदाखेरि म 5औँ नम्बरमा थिएँ।
हजुर
ड्राइभरको इन्टरभ्यू सबै इन्टरभ्यू लियो, त्यसपछि ड्राइभर चाहिँ टेस्ट उ गर्ने, ट्रायल दिने भन्ने कुरामा उनले ट्रायल दिएको, पास र फेल भनेर उहाँले सुनाउनु भएन, म फेल भएको होइन आफ्नो मनले पनि। त्यसपछि लास्टमा चाहिँ नाम आएन, नाम आएपछि नआएपछि आफ्नो मनोबल पनि अलिकति उ भयो।
हजुर
त्यसपछि सबै चिज त्यस्तै हो, आफ्नो मान्छे भयो भने परिन्छ।
हजुर
विभागले पनि अलिकति छुट्याउने रहेछ कि कुरा बुझ्नु हो। त्यस कारणले गर्दाखेरि हामी त्यो परिस्थितिमा नपरेपछि आफ्नो जागिर खाइहाल्यो भनेर मैले त्यसको एक वर्षपछि मैले राजीनामा दिएर पेन्सन पनि पाक्यो, त्यसपछि मैले राजीनामा दिएँ।
हजुर। त्यो विभागमा पनि प्रहरी पुलिस नेपालमा हरेक ठाउँमा राजनीति बढी घुसेको देखिन्छ, त्यो नेपाल प्रहरीमा पनि त्यो अछुतो छैन जस्तो लाग्यो तपाईँलाई?
हुन्छ, त्यो हो, कन्फर्म हो।
ए त्यहाँ
त्यो चाहिँ त्यो भेदभाव चाहिँ छ, अझै पनि छ।
अझै पनि छ। त्यहाँ आफ्नो मान्छेलाई चाहिँ हरेक सेवा सुविधाहरू मिसनमा पनि जान सजिलो पार्ने, तर आफ्नो मान्छे छैन भने एकदमै गाह्रो हुने।
हजुर, आफ्नो मान्छे छैन भने त्यो मान्छे अब जागिर खाए पनि सिपाहीमै निस्कने हो, त्यो कुरो कन्फर्म हो।
सरुवा बढुवा मिसन त्यसमा केही चान्स पाउने सम्भावना एकदमै कम छ।
हजुर, कम छ। यदि मान्छे छैन र कसैलाई चिनिएको छैन, ठाउँमा चिनिएको छैन भने हामीले चाहिँ त्यही जागिर खाने, पेन्सन पकाउने, घर आउने हो, नत्र राम्रो राम्रो कोटाहरू हामीले पाउँदैनौँ।
हजुर। त्यो खासमा राजनीतिक प्रभाव अथवा शक्तिको चलखेल होला होइन त्यहाँभित्र?
यो यही हो, राजनीति चलखेल हो।
हजुर
किनभने बहुदलीय व्यवस्था आइसकेपछि प्राय गरेर हाकिम, अब भनौँ न ठुल्ठुलो हाकिम साहबहरू पनि पोलिटिकलकै हिसाबले चिफ बन्नुहुन्छ होइन, उहाँहरूले पनि यति काम गर्न पऱ्यो, सानो दर्जालाई त कसैले नै हेर्दैन, ल यो गर्न पऱ्यो, यो सुविधा दिन पऱ्यो भन्ने नि, तल दर्जालाई किन सुविधा दिने, त्यो किसिमले पनि धेरै हामी पछाडिएका छौँ कि।
हजुर हजुर हजुर
सही तरिकाले गर्ने हो भने जो मान्छे एक्सपिरियन्स हुन्छ त्यसले पास गर्छ भने त्यसलाई चाहिँ पासैको आधारले पठाइदिनु पऱ्यो, चाहे जुनै दर्जाको हो, क्षमताको आधारले, त्यो चाहे फलोस् किन नहोस्, उसले कोटा पाउँछ भने क्षमताको आधारले जान पाउनु पऱ्यो अधिकार।
हजुर। क्षमताको जस्तो तपाईँहरूकै पूर्व आइजिपीहरू होइन, रमेश खरेल लगायतहरूले पनि कतिपय सन्दर्भमा प्रहरी प्रशासनभित्र चाहिँ सरुवा बढुवाको निम्ति ब्रिफकेस लिएर नेताको घरमा जाने भन्ने चाहिँ कुरा उहाँहरूले पनि व्यक्त गर्नुभएको थियो।
हजुर।
त्यो समग्र रूपमा तलदेखि माथिदेखि तलसम्म प्रभाव छ।
छ। रमेश खरेल सरलाई मैले राम्ररी चिन्छु, मैले एमटी तालिम गर्दाखेरि पनि चिन्छु।
हजुर हजुर
हामीसँग क्लोज नभए पनि उहाँ ठुलो दर्जाको हो, तर उहाँको क्यापेसिटी छ, सानो दर्जालाई पनि यहाँले पनि अधिकार पाउनुपर्छ है भन्ने व्यक्ति हो उहाँ।
हजुर। ए एकदमै।
त्यस्तो।
अनि के भइदियो हुन्थ्यो जस्तो अब तपाईँ त त्यहाँभित्र बुझ्नुभयो, अनुभव गर्नुभयो, त्यहाँका हरेक सिस्टमहरू निहाल्नुभयो, त्यही सिस्टममा रहेर काम गर्नुभयो। अब के भइदियो भने तपाईँ जस्ता चाहिँ क्षमतावान अथवा अरू अहिलेका नेपाल प्रहरीमा पनि होलान् होइन, तिनीहरूलाई त्यो क्षमतालाई कदर होस् अथवा तिनको क्षमताको आधारमा मूल्याङ्कन होस्, बढुवा सरुवादेखि लिएर मिसनमा के भइदियो भने चाहिँ त्यो सम्भव होला जस्तो लाग्छ तपाईँलाई?
मेरो के लाग्छ भने जसलाई पनि आफ्नो आफ्नो समस्याले जागिर खाने हो। मैले धेरै पढ्थेँ भने भनौँ डिग्री पास गरेँ म इन्सपेक्टर लड्थेँ होइन, मैले कम पढेको छु भने त त्यसले क्यापेसिटी दौड्ने छ, खेलकुदमा छ, ऊ अपाङ्ग छैन, बोल्न सक्ने शक्ति छ, त्यस्तो व्यक्ति भर्ती भयो भने उसको ब्याकग्राउन्ड मान्छे छैन भने त्यसलाई चाहिँ मूल्याङ्कनको आधारले त्यसले पनि ठाउँ पाओस् होइन।
हजुर हजुर
एउटा चाहिँ गरिबको छोरा गइसकेको छ जागिर खाना, उसले पनि आफ्नो मेहनतले खाएको, त्यसलाई अन्तिम सम्म हेरियोस्, माथिल्लो दर्जाले पनि के नछुट्याइयोस्, नेपालीकै छोरा हो।
हजुर। त्यो नेपालीकै छोरा हो होइन। कतिपय कोही चाहिँ केमा तगडा हुन्छ, कोही केमा चाहिँ बढी चाहिँ दखल राख्छ, कोही खेलकुदमा होलान्।
त्यो कोही
तपाईँहरूको विभागीय खेलकुद टोली पनि हुन्छन् धेरै, नेपाल प्रहरी, आर्मी लगायतका। तिनीहरूलाई चाहिँ जे होस् उनको क्षमतालाई चाहिँ कदर गर्यो भने जे होस् क्षमतावान युवाहरू विदेश पलायनबाट कतिपय मान्छेहरू त त्यहाँभित्र छोडेर विदेश जाने पनि गरेको पाइन्छ, नेपाल आर्मी पुलिसहरू त्यस्तोमा।
हजुर पाइन्छ।
त्यस्तो भयो भने चाहिँ ती युवाहरू चाहिँ नेपालमै जागिर गरेरै होइन आफ्नो जीविकोपार्जन गर्ने, आफ्नो क्षमताको सम्मान गयो भने विदेश पलायन चाहिँ हुँदैन थियो होला एकदमै।
हजुर यस्तो हो त्यो। अब उहाँहरूले जस्तो अहिले 16 वर्ष हामीले खाँदा 16 वर्ष थियो होइन, अब अहिलेको लागि 60 सालमा भर्ती भएकोलाई 20 वर्ष बनाउँदा पनि कतिको मनोबल गिरेको अवस्था देखिएको छ नि।
हजुर हजुर
किनभने जागिर त यसमा खाइयो ठिक छ, तर भोलि बिहान त उसले निस्किँदा पनि कमसेकम उसले यहाँको पैसाले त हाम्रो त हुँदैन नि। इन्डिया आर्मीको धेरै छ, ब्रिटिसको धेरै छ, नेपालको त थोरै हुन्छ पेन्सन। एउटा कुरो हामी राजीनामा निस्किँदा पनि थोरै हुन्छ भने उसले कमसेकम उमेरमा जागिर खाएर 1-2 वर्ष 2-4 वर्ष विदेशमा गएर पनि अलिअलि पैसा कमाएर यता कुरो उता प्लस गरेर केही गर्न सक्छ नि त होइन।
हजुर।
उसले जब कि काहीँ परेर उसले काहीँ राम्रो कोटा पनि पाएको छैन, विदेश पनि गएको छैन भने त उसको भविष्यको लागि त राम्रो हुन्छ नि त। त्यो चाहिँ माथिबाट हेरियोस् भन्ने लाग्छ मलाई।
सेवा सुविधा पनि अरूको तुलनामा नेपाल आर्मी पुलिसहरूमा एकदमै कम छ जस्तो,
कम छ, कम छ। जस्तो आर्मीमा बढी फेसिलिटी छ, केही नभए पनि आर्मी एउटा गणमा भएको गुल्मामा भएको सिपाही चाहिँ अनिवार्य विदेश जान पाउँछ, सके त दुईचोटि तिनचोटि नभए एकचोटि त जानै पाउँछ, जान पाउँछ,
अनिवार्य रूपमा जान्छ। यद्यपि केही कारणवश घाइते स्वास्थ्यमा समस्या आएन भने चाहिँ जान पाउँछ।
जान पाउँछ, जान पाउँछ।
हुन्छ, तपाईँले एकदमै महत्त्वपूर्ण समय दिनुभयो हाम्रा बिचमा, तपाईँका हिजोका अनुभव अनुभूतिहरू, तपाईँको विचार पनि राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर आइदिनु भयो, इन्टरभ्यू लिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र मैले एउटा के अनुरोध गर्न चाहन्छु भने जागिर खाइयो ठिकै छ, अब हामी यत्रो 16 वर्षसम्म जागिर खाइयो, विभागको सबै कुरा बुझियो, अब आउने जुन खाइराख्नु भएको छ उहाँहरूलाई पनि माथि तल्लो दर्जाबाट माथिल्लोसम्म सिफारिस गर्ने आधारले पनि उहाँहरूलाई चाहिँ दिने ठाउँमा अहिले बढुवा पनि ब्याचलर पढेको मैले देखिरहेको छु। ब्याचलर पढेको हाम्रो जमानामा 7 पास गरेको भए पनि 8 वर्ष हलदार हुन्थ्यो कि, तर अहिले चाहिँ यहाँ फिता झुन्डाएर हिँड्नुहुन्छ, बाहिर गए पनि मास्टर पाउने मान्छेले अहिलेसम्म ब्याचलर पढेकोले अब बढुवाकोमा अलिकति कमजोर देखिएको हुनाले विभागमा बरु तह घटाइयोस्, जस्तो उमेर घटाइयोस्, जागिर खाने अवधिको उमेर के जस्तो वर्ष 16 वर्ष गराइयोस्, तर समयमा चाहिँ बढुवा दिइयोस् र उनीहरूले पनि भोलि बिहान जागरुक जागिरपट्टि र अलिकति पेन्सन निक्लँदा पनि केही रकम 16-17 वर्ष 20 वर्ष जागिर गरेर आज एक कट्ठा खेत पनि नआउने परिस्थिति पनि छ।
हजुर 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 हजुर।
यत्रो द्वन्द्वकालमा बस्यो, हामी त देशको सेवा गरियो र हामीले वृद्ध अवस्थामा पनि यहाँ ब्रिटिसको मान्छे आयो भने भत्ता पाउँछ, इन्डियाको क्याप्टेन आयो भने भत्ता पाउँछ, तर हामीले आफ्नै सेवा गरेर आफ्नै भूमिलाई बचाएर आफ्नै जनताको सेवा गरेर पनि हामीले त्यही 2000 3000 भत्ता पनि हामीलाई नेपाल सरकारले कमजोर गराएको छ। त्यो कारणले गर्दाखेरि अहिले जागिर खाएका युवाहरूलाई चाहिँ हाम्रो उनीहरूले पाउने सुविधामा चाहिँ वञ्चित नगरियोस् र हाम्रो पनि अब निस्कने पिँढी, हामीलाई त गरियो जे छ छ, निस्कने पिँढीहरूलाई पनि सेवा सुविधाबाट वञ्चित नगराइयोस् भन्न चाहन्छु म।
कम्तीमा पनि अलि आकर्षक सेवा सुविधा दियो भने युवाहरू यो पेसाप्रति मर्यादित हुन्थे, अनुशासित हुन्थे, काम गर्थे भन्ने चाहिँ तपाईँको विचार।
हजुर हजुर हजुर, मेरो विचार त हो।
हस्, तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.